सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। हजुरहरूमा आज चाहिँ अलिकति इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। सुशिला कार्कीज्यू र जगदीश खरेल पहिला पत्रकार हुँदाखेरि गरेको सवालहरू र अहिले नयाँ सरकारमा पुगेका सुशिला कार्कीज्यू र जगदीश खरेलज्यूले चाहिँ के भन्नुभएको छ, एकैछिन यो भिडियो हेर्नुहोस् है त।
यदि 5 जना 10 जना मान्छेले देशको भ्रष्टाचार रोक्छु भन्यो भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ। खुला छोडिदिएर न भ्रष्टाचार भएको छ, कन्ट्रोल गर्ने हो भने कसरी भ्रष्टाचार हुन्छ? ल्याएर भोलि चाहिँ टुलीखेलमा कारवाही गर्न थाल्यो।
भ्रष्टाचार नियन्त्रण पनि 6 महिनामा हुँदैन। यसलाई 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, घटाउँदै जाने हो।
म सुशिला कार्कीज्यूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरू अहिले पनि भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न भने तपाईँहरू छोडिदिएर अरू कसैलाई देश जिम्मा लगाएर त्यहाँबाट कुलेलाम ठोके हुन्छ के, र तपाईँहरू काम रहन्छ के। जति नै तपाईँहरू बाहिर अब पहिला मन्त्री पद नपाउँदाखेरि चाहिँ धेरै भुक्ने गर्नुहुन्थ्यो, अहिले त्यो भोगेको चाहिँ के भयो त? अहिले यत्रो महिना भइसक्यो त, तपाईँहरूले के चाहिँ गर्नुभयो त? र हाम्रो जगदीश खरेल सर पहिला पत्रकार हुँदाखेरि कसरी हाई हाई हुनुहुन्थ्यो हजुर, अहिले अब त्यही मन्त्री पदमा गइसकेपछि तपाईँको कति बेइज्जत भएको छ। तपाईँले बोल्ने शब्दहरू, तपाईँका बोलेका कुराहरू सुन्दाखेरि कहिलेकाहीँ हाँस उठेर आउँछ क्या। तपाईँ त्यत्रो राम्रो पत्रकार गरेर बस्नुभएको मान्छे, तपाईँले बोल्दाखेरि चाहिँ कुनै बेला चाहिँ के जिब्रो बोल्दा बोल्दै चिप्लिन्छ कि यो पत्रकार साथीहरूको। अब अहिले त अब मन्त्री हुनुभएको छ तपाईँ। अब अस्ति अब जेनजीको आन्दोलनको बारेमा बोल्दाखेरि अब जिब्रो चिप्ली गएछ, अनि अहिले अब त्यो एकदमै भाइरल भएको छ। अनि सुशिला कार्कीज्यूले 5 दिनमा म पुरै भ्रष्टाचार रोक्न सक्छु भनेर निकै धम्की दिनुभएको थियो त। अहिले 3-4 महिना भइसक्यो। अब जगदीश खरेल सरले अब 15 महिनामा चाहिँ भ्रष्टाचार रोकिन्छ कि कम गर्दै जाने हो, सकिन्छ सकिँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। जस त्यो कुर्सीमा गएपछि पुराना हुन् नयाँ हुन् जोसुकै भए पनि सबै कुरा परिवर्तन हुँदो रहेछ क्या। म यसो विचार गरिरहेको छु होइन, नयाँले गर्ने पनि त्यही पुरानाले जे गरेको थियो त्यही गरिरहेको छ। अनि अहिले अब अलिकति राम्रो मान्छे सोचेको अब हाम्रो कुलमान घिसिङज्यूलाई दुनियाँ के के मुद्दा लगाइरहेको छ। राम्रो काम गर्न खोज्ने मान्छेलाई कहिल्यै पनि कसैले पनि दिँदैन के। अब राम्रो काम गर्ने भनेको अब 4जना हामीले पहिल्यैदेखि रोजेको मान्छे हुनुहुन्थ्यो। अब एकजना त जेलमै हुनुहुन्छ होइन, अब खास मान्छे भनेकै जेलमा हुनुहुन्छ, अनि सेकेन्ड भनेको अब धरानमा हुनुहुन्छ होइन। त्यही भएर अब के गर्ने हो कसो हो त्यो त थाहा भएन। तर पनि अब जति नै गरे पनि हाम्रो सुशिला कार्कीज्यूले नयाँ सरकारमा गए पनि जे गरे पनि केही गर्न नसक्नु हुने रहेछ। त्योभन्दा बरु तपाईँ सन्यासी लिएर आफ्नो छोरा बुहारीसँग अब गएर बसे हुन्छ के। आमाले देश बनाउनुहुन्छ, आमाले देश बनाउनुहुन्छ भनेर धेरै सुनियो, तर आमाले देश बनाउने होइन, अब केही पनि बनाउन सक्नुहुन्न। जब केही काम गर्न सक्नुहुन्न भने के तपाईँहरूलाई हामीले के चाहिँ उ गर्ने त? अब पुरानै दलहरू आउँछन्, अब पुरानै दल चाहिँ फिर्किने अवस्था आइसकेको छ। अनि तपाईँहरूले जति नै भोगे पनि जति नै केही उ गरे पनि काम रहन्छ के।
त्यही भएर हजुरहरूलाई म के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो के के गर्नुपर्ने हो गर्नुहोस् र जुन मान्छेलाई न्याय चाहिएको छ उहाँलाई न्याय दिनुहोस्, जुन मान्छेलाई जेलमा हाल्नुपर्ने त्यो मान्छेलाई हाल्नु।